कसले सिकायो तिमीलाई? नेपाली त दह्रो बोल्नु हुँदो रहेछ त हाम्रो पोर्चुगिज बाजेले त, पोर्चुगलको बाजेले त।
Ah, yeah.
हुर्रा हुटी ए म्याङ्गो फ्रुटी। अब नेपाल गएर होइन एउटा एउटा सोल्टीहरूलाई DHL गरेर यहाँ ल्याउनु। हेलो साथीहरू, फेरि पनि हामी तपाईँहरू माझ आइसक्यौँ। आज चाहिँ हामी कल्चरल ड्रेस लगाएर कहाँ जान आँटेको छौँ हामी कल्चरल ड्रेस लगाएर?
हामी चाहिँ आज जाँदैछौँ very very special place, Buddha Park.
Buddha Park in Portugal.
Everyone.
साथीहरू अहिले देखाउँछौँ हजुरहरूलाई हामी कस्तो त्यहाँ चाहिँ यस्तो छ भने बुद्धै बुद्धहरू, बुद्धै बुद्ध भगवानहरू हुनुहुन्छ त्यहाँनिर होइन। एकदम पिस शान्ति ठाउँ छ होइन। हजुरहरूलाई हामी देखाउँछौँ। So stay tune guys.
Everyone, so video चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। ओके,
नमस्ते इग्वाला ओला।
Uhum.
नमस्ते
नाक
Você muito bom.
É.
Você fala muito Nepali.
Chore, chore.
Você sabe muito.
Sim.
Opa.
Dini, Sleep, Arad.
Dini, साथीहरू हाम्रो पोर्चुगिज बाजे त रक रहेछ त भने आमा पोर्चुगिज
Ah, português speak Nepal.
Nepali त दह्रो बोल्नु हुँदो रहेछ त हाम्रो पोर्चुगिज बाजेले त, पोर्चुगलको बाजेले त।
Ah, yeah.
साथीहरू हेर्नुहोस् हाम्रो बाजेलाई सब थाहा रहेछ नेपाली।
Basti, mais, carne, mais.
मासु मासु बिचरा।
Yeah.
Você sabe muito.
Sim, sim.
ए गाइजहरू कतातिर लाग्दैछौँ हामी?
Hello.
लाग्यौँ है हामी बाटो लाग्यौँ।
Olá, tudo bem?
Tudo bem?
ठीक होला।
साथीहरू लासु खापुल्ला हामी लाग्दैछौँ बुद्ध पार्कतर्फ। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ बुद्ध पार्क। साथीहरू हामी यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 जना तामाङनीहरू, सबजना सिङ्गल अनि अनम्यारिड।
साया सम्झना।
ल तामाङनीहरू सङ्गीता योन्जन तामाङ, डेनी योन्जन तामाङ, निर्मला के घिसिङ, सुबिना पाखरिन, ऊ उता साया योन्जन।
सुबिना। साया बन्जन।
ओहो साथीहरू तामाङनी त पोर्चुगलमा त कालो चस्मा लाउ भन्छ। सबैजना अनम्यारिड गाइजहरू। ल हेर्नुहोस्,
सुबिना मात्र म्यारिड।
यो राम्री मान्छे त म्यारिड चाहिँ होइन है।
साथीहरू, अब हामी चाहिँ आइसक्यौँ हाम्रो यो डेस्टिनेसनमा,
साथीहरू हामी हाम्रो डेस्टिनेसन पुग्यौँ।
Vamos tirar uma fotografia.
Buddha Park. Welcome to Buddha Park.
Ah, todos, todos, todos.
तपाईँहरू सुरुदेखि Entry हेर्नुहुन्छ, स्टार्ट चाहिँ
Vai, ei.
नमस्ते।
नमस्ते। हाम्रो उहाँ चाहिँ
Ok?
Okay okay
Portuguese बाजेले चाहिँ फोटो खिच्न चाहनुहुन्छ अरे।
Ok. Olha aqui.
यहाँबाट सबैजना निक्लिसकेको छ।
Sai aqui, olha aqui. Aqui.
यहाँ सबैजना हामी आइसकेपछि हाम्रो बुद्ध पार्कमा आइसकेको छौँ साथीहरू। तपाईँहरू
Então aí, para tirar uma fotografia a vocês.
साथीहरू यस्तो
Roupas muito lindas, lindas.
आन्ता आन्ता आऊ यहाँ फोटो खिच्दैछ अरे
अब उहाँले चाहिँ फोटो खिचाएर हाम्रो लागि
Vai para trás, vai para trás.
बाजेले।
Oh, ali, ok. Ah, ok.
बाजेले हामीसँग फोटो खिच्नुहुन्छ अरे।
मैले भने नि त नि।
नमस्ते।
नमस्ते।
Yeah. Yeah, vamos.
साथीहरू, अब चाहिँ तपाईँहरू यो हाम्रो चाहिँ एकदम स्पेसल ठाउँ। यहाँ चाहिँ एसियाको भनेको युरोपकै सबैभन्दा ठुलो पार्क बुद्ध स्टुपा भन्नुहुन्छ कि बुद्ध पार्क भन्नुहुन्छ कि सबैभन्दा ठुलो, युरोपको सबैभन्दा ठुलो यही ठाउँ हो।
अब हामीलाई सबले मान्छेले हेरेरै सक्छ होला।
कति एरियाको छ भने 35 बिघाको, 35 बिघा भनेको 35 बिघा भनेको साथीहरू सोच्नु तपाईँहरू, बिघा 35 बिघा घुमेर भ्याइँदैन साथीहरू।
धेरै बिघा घुमेर भ्याउँदैनौ।
यो नभएको पनि तपाईँहरूलाई 2 दिन लाग्छ होला, पुरै टोटल्ली घुम्नु छ भने त्यो 2 दिन लाग्छ साथीहरू तपाईँहरूले। सो हेर्न सक्नुहुन्छ यहाँनिर। वाउ साथीहरू, इन्ट्री हाम्रो यहीँबाट हो है, हाम्रो इन्ट्री इन्ट्रान्स यो हो इन्ट्रान्स।
फोटो खिच्न म त पोजेर
तर हामीले चाहिँ यहाँनिर आउनुभन्दा अगाडि चाहिँ कति रुपियाँ अरे टिकट काटे, कति पैसा अरे टिकट काट्नु पर्ने रहेछ?
देश 5 जनाको 30 युरो, 5 जनाको 30 युरो, 30
5जनाको 30 भने 7 रुपियाँ त्यस
6 5 30।
ए 5 ए 5-5 रुपियाँले गर्दाखेरि 5-5 6-6 रुपियाँ रे, 6-6 रुपियाँ रहेछ टिकटको लागि साथीहरू।
5 6 6।
हेर्नु सक्नुहुन्छ इन्ट्री हुँदा रहेछ टिकट, त्यसपछि हाम्रो इन्ट्री यहीँ होस्। वाउ साथीहरू हेर्नु सक्नुहुन्छ यसलाई चाहिँ के भन्छ पोर्चुगिज भाषामा चाहिँ खासमा भन्नुपर्ने, हामी चाहिँ अब नर्मली खासै बुद्ध पार्क नै हो, तर पोर्चुगिज भाषामा भन्नुपर्ने यसलाई चाहिँ बाल्खाउ आर बुद्ध इडेन भन्छ है साथीहरू। बाल्खाउ आ बुद्धेन इडेन अरे, बुद्ध इडेन भनेको चाहिँ अब पार्क जस्तो होला, यहाँको मान्छेले त्यस्तो भन्दो रहेछ। अनि यो चाहिँ खासमा भन्नुपर्दा यो चाहिँ
अनि यता साथीहरू के भन्दाखेरि यहाँ चाहिँ स्पेसल्ली भन्नुपर्दा चाहिँ यो बुद्ध पार्क नाम चाहिँ किन भएको भने चाहिँ पुरै त्यो छ नि बुद्धै बुद्धको उयोहरू होइन, यो स्पेसल्ली बुद्धको लागि मात्रै हो क्या, बुद्ध भगवानको लागि मात्रै हो क्या। जस्तो गेटदेखिको लिएर होइन सबै बुद्धहरूको लागि, त्यो जस्तो नर्मली हाम्रो तामाङ के अरे हाम्रो नेपालको बुद्धहरूको लागि मात्रै होइन, फेरि चाइनाको लागि पनि हो। किनभने यहाँ चाइनाको उयो स्टाइलमा यो के अरे यो गेटहरू, अनि त्यसपछि चाइना स्टाइलमा त्यहाँ सामुराईहरू पनि टन्नै क्या, सामुराई सिपाहीहरू के, सिपाहीहरू पनि उहाँ छ माथि माथि मूर्तिहरू होइन। एकदम स्पेसली हजुरहरूलाई हामी देखाउनेछौँ। सो स्टे टुन, यति राम्रो ठाउँको लागि हेर्नु सक्नुहुन्छ। हामीले फेरि यस्तो राम्रो उयो गरेर लगाएर आएको छौँ।
अनि सरी साथीहरू, मैले अलिकति त्यो के भन्छ तपाईँहरूलाई त्यो यो कसले यो बनाएको भन्ने चाहिँ अलिक भन्न आएन, तर खासमा भन्नुपर्दा चाहिँ यो चाहिँ एकजनाले मात्रै नभएर आफ्नो एउटा पार्ट पार्टको मान्छेले आएर यहाँ बनाएको हो साथीहरू। यहाँ चाइनाको मान्छेहरू पनि आएर बनाएर यहाँनिर आफ्नो पार्ट पार्टमा बनाएर यो चाहिँ धेरै 35 उयो भनेको 35 उयो के भन्छ बिघाको भनेपछि कति सोच्नु न, अब एक बिघा त कत्रो हुन्छ भने 35 बिघा भनेको त it's not a joke साथीहरू। हामी हिँडेर सकिँदैन, घुमेर सकिँदैन। यो चाहिँ हाम्रो चाहिँ हामी
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आज चाहिँ अनि उहाँको बर्थडे पनि थियो नि त, नि सुबिना दिदीको बर्थडे। अनि हामीले तामाङ ड्रेस लगाएर बरु हामी यो बुद्ध पार्क पनि आएको थिएनौँ नि त, त्यही भएर बुद्ध पार्कमा आउने हामी घुम्ने भनेर हामीले सोचे प्लान बनायौँ। अनि त्यही भएर नि अनि यो स्पेसल ठाउँमा अब तामाङ ड्रेस लगाएपछि, कल्चरल ड्रेस लगाएपछि त बुद्ध पार्क त आउनै पर्यो। सो माछा हेर्नु न कति राम्रो।
कलर कलर कति धेरै उता गयो भने होइन खानेकुरा ल्याउनै बिर्स्यो नि हामी, थाहा छ कति धेरै आउँछ नत्र।
ए अन्त तपाईँहरूले चाहिँ भ्यू हेरिसक्नु होला, हेर्नु कति राम्रो छ भनेर। वा ओइ
आहा लैजाऊ मलाई कहीँ कतै, सबै माछाहरू आयो
ओइ
यो मान्छेको कुल्ला नि
भगवान्। तारा तारा यहाँ हात डुबायो भने आउँछ सबै, यहाँ म छेउमा आउँछ यहाँ हात डुबायो भने। देखि अघि कोही आएको थिएन नि होइन, हामी बोल्यो भने सबै आउँछ क्या, तर हामीले थाहा छ खाना ल्याउनु बिर्स्यो नि यिनीहरूलाई। खाना ल्याएको भए सबैजना आउँथ्यो। कति धेरै छ यहाँभित्र कलर कलरको। साथीहरू हेर्नुहोस् सिन कस्तो छ बुद्ध पार्कको सिन हेर्नुहोस्, सेम लुम्बिनीको जस्तो हल्का डिजाइनहरू छ हौ।
ओ कस्तो लुम्बिनीमा जस्तो रहेछ नि। अन्त पानीमा छ नि हाम्रो लुम्बिनीमा जस्तै क्या।
उहाँ दुईटा तामाङनीहरू स्वाइँ स्वाइँ हिँड्दै हुनुहुन्छ बक्खु लगाएर, यता तामाङनी अर्को हिँड्दैछ।
हामी यता पछाडि छौँ।
उहाँ त फेरि गल्नुहुन्न नि, फेरि उफ्रिँदै हिँड्नुहुन्छ। यहाँ तँभन्दा धेरै राम्रो सिन देखिरह, तँलाई कसले हेर्छ र भ्लगमा?
गजब बेइज्जती है।
पोर्चुगलमा जो जो पनि हुनुहुन्छ प्लिज यो बुद्ध पार्कमा चाहिँ तपाईँहरू भिजिट गर्नुहोला, हेरिदिनु होला, एकदम राम्रो छ, पिसफुल छ। अनि र धेरै टाढो पनि छ यो, only 25 miles away from your home place and it is located in Louridos, Quinta dos Louridos. यो ठाउँको नाम चाहिँ यस्तो है, मैले हिजो रिसर्च गरेर हेरेको थिएँ त्यो सबै। सो यो चाहिँ एकदमै राम्रो छ साथीहरू, please I recommend each and everyone to visit this Buddha Park in once in your life.
मेरो बहिनी यति ट्यालेन्ट हेर्नु त।
म यस्तो खतरा कि साथीहरू, तपाईँ हेर्नु सक्नुहुन्छ, बाफ्रे बाफ्रे। अब हामी सकिन्छ होला त्यत्रो हिँड्नु। चलो
फुलै फुलको बगैँचा।
Welcome to Buddha park साथीहरू। अब चाहिँ बुद्ध पार्क भयो जस्तो देखियो, बाफ्रे बाफ्रे। सेम यो त हुन्छ नि फिल्मतिर चाइनिजको त्यो देखाउँछ, बाँसै बाँसको बाटोतिर त्यस्तै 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 स्टाइल गरेछ नि।
त्यही नि, त्यो भित्र गएर एउटा टिकटक भिडियो बनाऊँ हामी सबै।
यत्रो कहिले हिँड्छ उता उता पर परसम्म कहिले हिँडिसक्नु हो है।
चाइनिजले बनाएको रे त यो। अनि
तेरो बाजे त्यहाँ पुल छ, घन्टी नै घन्टी भएको बुद्ध भगवान्को त्यहाँ चाहिँ यत्रो पिक्चर ऊ पर छ, उयोहरू सामुराईहरू उता यति धेरै छ।
कहाँ गर्ने होला ऊ त्यहाँ
आमा यो त घुमेर भ्याइँदैन क्या यो गाइजहरू,
चाइनिजले बनाएको रे कि यो।
साथीहरू वाउ,
बुझ्यौ?
भ्याउनु पर्यो।
ल let's go everyone.
I'm coming, I'm coming home, I'm coming home.
यताउता गरौँ कि यतै बसेर यता गर्न,
लास्टमा चाहिँ साथीहरू म यही घुम्नुको लागि भनेर के लाएर आएको छु त खुट्टामा, देखा यहाँ चप्ली, घरमा लाउने चप्ली।
घर बसेर ए हिँड्नु सकिँदैन अरे कि। अन्त फेरि यहाँ मैले हेर्नु सक्नु, तपाईँले मेरो ड्रेस हेर्नु सक्नु, तर त मेरो जुत्ता हेर्नु सक्नु, मैले जुत्ता लाग्छु।
यता देखा न, यहाँ मलाई म गर्छु। आएको म त बुद्ध पार घुम्नलाई, बुद्ध पार घुम्नलाई, चप्ली र जुत्ता लगाएर।
म त पहाड घुम्नलाई। ओए कस्तो राम्रो नि आमा।
यो त ठाउँ होइन क्या साथीहरू, यो स्वर्ग हो क्या, स्वर्ग। इट्स के भन्छ, second heaven, second heaven in the world.
त्यही त
यस्तो पिसफुल। यहाँ सुन्न आवाज, सुन्न आवाज,
अन्त है चराहरूको आवाज नि।
सुन्न आवाज।
ओइ साँच्चीकै।
साथीहरू हेर्नुहोस्, यहाँ फोटोसुट जाँदैछ गाडी गाइजहरूको, यता अर्कोको फोटोसुट जाँदैछ, यता अर्कोको फोटोसुट जाँदैछ। यहाँ हेर्नुहोस्, ठाउँ हेर्नुहुन्छ नि, यस्तो बबाल छ नि यो बुद्ध पार्क गाइज, यस्तो राम्रो छ, यस्तो पिस। यहाँ आएर यति आनन्द फिल हुन्छ, भएभरको सबै टेन्सन के भन्छ, रिस दुःख सुख सबै यहाँ आएपछि सब भुलिन्छ साथी, त्यस्तो राम्रो छ यो ठाउँ बुद्धको।
यस यो त मिलो मेरो।
समातिनुपर्छ।
मेरो दिल गया।
ल साथीहरू, बुद्ध पार्क कस्तो भन्नु न।
यस्तो
यस्तो राम्रो, यति राम्रो बुद्ध पार्क कस्तो राम्रो राम्रो।
वर्णन नै गर्न नसक्ने
नसक्ने
झन् ओइ गाइजहरू, झन् हामी आएर यहाँ रौनक आयो है, हाम्रो रङ्गी बिरङ्गी लुगाहरूले झन् रौनक दियो।
हो नि।
गाई डान्स गर्दै हिँड्नु न यसरी, के गरेको होइन, डान्स डान्स
ल
ला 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 ला
ल
ल ल ल ल है ल, ए गाइदिन्छु म, ए गाइदिन्छु।
ला ला ला।
ए हुर्रा हुटी, ए म्याङ्गो फ्रुटी, ए तुङबारा सिकुटी देशै रमाइलो, ए तुङबारा सिकुटी पोर्चुगल रमाइलो। नेपाली हो कि नफासमा। Let's go guys. ल कुन गीत गाइदिउँ म भन् ल।
उ त्यो पुलमा कि उतेर
हुन्छ होइन।
ल कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई
रोजेको तिमीले कसलाई खोजेको परदेशो मेरो जेठले ओलेरो भने हो त्यसरी डान्स गर्ने हो। जेठले ओले हो, यसरी चाहिँ गर्नै पर्छ।
अनि अरू गीतहरू सम्झाउन यार।
तामाङ गीत अब त छ्याङबा छ्याङबा है, छ्याङबा त यसो त्यही भएछ।
ए तामाङ गीत आउनु पनि पर्यो नि त्यो बेला।
छ्याङबा होइ छ्याङबा, सुन सुन होइ छ्याङबा, सायद उनी आज क्या भन्छ, जाउँ कता जाउँ जाउँ कता।
Baby, come to Buddha Park.
यो चाहिँ के हो, वरियर जस्तो हो कि क्या हो यार? उतापट्टिको त उयो आर्मी नै आर्मी छ त नि, चाइनिज आर्मी आउन साथीहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू।
के को सामुराई भेना भन्, भेना त्यहाँनिर एउटा बुढा हो, त्यहाँनिर ब्रिटिश लाउरे छ नि त्यहाँनिर एउटा बुढा भेना छ त्यहाँनिर, चारजना भेना छ त्यहाँनिर, चारजना भेनै।
बेना ए अँ वा कस्तो राम्रो यार। उयो हेर्न त उतो यसमा सबै। ओए उयामा त कछुवा कछुवा बसेर रहेछ यार।
ओए भिडियो नबनाउने किन गएको?
एकछिन उहाँ हेर्न कछुवा। यहाँ त उसमा कछुवा बसिरहेको छ हेर्नु न। ल गइ उत्रेर गइसक्यो सबै कछुवाहरू। जाउँ।
कसको फोटो खिच्ने, के के गर्ने?
यो पनि बुद्ध पार्कको भाइरल उयो, भाइरल उयो, बुद्ध पार्कको भाइरल उयो,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
भाइरल ब्रिज। कुन चाहिँ ठाउँमा भाइरल ब्रिज छ अरे? रेड ब्रिज कुन चाहिँ ठाउँमा छ अरे? दिदी रेड ब्रिज कहाँ छ अरे पोर्चुगलको?
पोर्चुगलको बुद्ध पार्कमा छ।
आजदेखिको भाइरल ब्रिज हो है बुद्ध पार्क, ए पोर्चुगलको उयो होइन।
साथीहरू हामी चाहिँ पुल तरेर पनि होइन, समुद्र पार गरेर पनि हामी यहाँ बुद्ध भगवानलाई दर्शन गरेर नै आइपुग्यौँ है हामी। ओइ सुबिना साँच्चैको तिमी यस्तो राम्रो ठाउँमा आएर मागेको नै केही पनि।
सुबिनाले
मागेको छैन, अहिले माग्छु।
उयो छ ठुलो बुद्ध भगवान, त्यहाँनिर गएर माग्नु सबजनाले।
सुन्यो? अब सुबिनाले सधैँ यसरी घुम्न पाइन्छ। हामी जोसँग जो भी होस्, हामीसँग नभए नि होइन।
अर्को सालदेखि तिमीले जस्तो राम्रो यस्तो एडभेन्चरमा आछौ नि, अर्को सालदेखि तिम्रो त्यही हुन्छ अरे क्या, बर्थडेमा त्यही भनिन्छ नि।
हो।
अन्त नि हेलो
ओइ यिनीहरूको त भगवान हो नि यो चाइनिजको।
लाफिङ बुद्ध,
म त लाफिङ बुद्धको खाना हाँस्ने हो गएर।
लाफिङ बुद्ध।
ओइ यिनीहरूको है
अहिले नि हि गरेर हाँस्दै यसो बिटानोमा यसो पैसा पर्छ, करोडपति हुन्छ कि। लु ए
लाफिङ बुद्ध हाँस्नु पर्छ साथीहरू, आएर लाफिङ
डेलीको असली हाँसो त्यो होइन।
अहिले छोटो भएर बसिरहनु
नयाँ साथीले दुःख नदिने हो बिचरा, बिहानै दुःख गरिसक्छ।
अनि पाहुनालाई बिचरा।
मेरो हाँसो चाहिँ हि हो।
यसको हाँसो त बिहोस हुन्छ, मेरो त सानो छ।
सङ्गीताको चाहिँ
आफ्नो चाहिँ हेर न त्यहाँ त्यो गालामा लिपस्टिक लागेको अहिलेसम्म गएको छैन, हेर न त्यहाँ।
This is my gift.
साया कसले गिफ्ट खायो तिमीलाई?
मेरो बर्थडे गर्लले।
बर्थडे गर्ल यहाँ, नयाँ साथी यहाँ।
साथीहरू सबैजना यहाँ आउनु होला, लाफिङ बुद्ध भएको ठाउँमा आउनु होला, सबजना हाँस्नु होला।
सबसे धेरै हाँसेको बुद्ध ऊ चाहिँ क्या।
लाफिङ बुद्धको मिनिङ नै लाफ गर्नु हो।
ल ओइ कति भगवान्लाई अहिले तिमीलाई अहिले भगवान्लाई बिल्ला गर तिमी।
कति राम्रो अत्रो अत्रो स्ट्याचु हो नि।
साथीभाइहरू यहाँ चाहिँ घुमेर भ्याइँदैन हेर नानीहरू, त्यही भएर लागौँ बाटो छिटो छिटो।
तपाईँहरू किन जानुहुन्छ चाइना जापान, यहीँ आउनुहोस् हेर्नुलाई बुद्ध स्ट्याचुहरू, बुद्धको स्टुप्पा हेर्नुलाई आउनुहोस् होला, हेर्नुहोस् होला बुद्धको।
अन्त नि
अहिले चाहिँ हामी चाहिँ लास्टै थकित भयौँ कि भड्याङ पनि चढ्दा चढ्दा भड्याङ पनि कतिवटा भड्याङ भड्याङ, त्यही भएर नि पानी।
त्यही भएर हामी पानी खाँदैछौँ। पानी कम मिठो छ यार।
साथीहरू गलेर थकित अवस्थामा म यहाँ।
सोल्टीहरू कोही पनि भेटेन यार, के गर्नु, पानी माग्नु हुन्थ्यो।
आहा।
साथीहरू तपाईँहरू हिँड्नु होला कता कता के जतासुकै थके पनि आफूलाई प्यास लाग्यो भने चाहिँ हाइड्रेसन डिहाइड्रेसन चाहिँ हुनु भएन, हाइड्रेट भइरहनु पर्यो साथीहरू, पानी खानु होला जति जति।
यता फेरि सोल्टीहरू फेरि हाइड्रेट भनेको फेरि पानी खानु भनेको नि, फेरि रक्सी भनेको होइन,
ओके।
हो यति कुरा चाहिँ याद गर्नु।
विस्की ब्रान्डी भनेको होइन, साग्रे सुपरबक भनेको होइन है साथी, भिनु होइन, भिनु साग्रे सुपरबक भनेको होइन, आगुवा आगुवा।
बिन अरू पनि हुन्छ नि यार।
बिचमा नि
आगो भनेको वाटर, वाटर भनेको पानी, पानी भनेको क्यु तामाङ भाषा।
दिदीले खतरा भने हामीलाई के आउँदैन तामाङ गुड
केही आउँदैन साथीहरू तामाङ भाषा, के गर्नु, त्यही त जिन्दगीको गोरेटोमा।
हो यतिको चाहिँ हुनुपर्छ।
अर्को कस्तो फल साइडको उयो हुन्छ नि, मतलब रिस उठ्ने, अलिकति टाउको दुख्ने, गर्मी भएको जस्तो हुने, यहाँ चाहिँ केही हुँदैन क्या साथीहरू।
हुँदैन।
जतिसुकै चाहिँ होस् यहाँ चाहिँ एकदम पिस फिल भएर आयो है साया।
वातावरण एकदम खुल्ला छ, हरियो, एकदम हरियाली छ।
वातावरण एकदम राम्रो रमाइलो। हजुरहरूलाई म उयो गर्छु, रिकमेन्ड गर्छु, हजुरहरू पनि यहाँ आउनुहोस्, यसलाई यसरी भिजिट गर्नुहोस् होइन, थाहा पाउनुहुन्छ हजुरहरूले कतिसम्मको रमाइलोहरू छ यहाँ भनेर।
पिपुल के अरे पिपुलले के भने मान्छेहरू एकदम कम छ। अनि जुन वातावरणहरू चाहिँ एकदम खुल्ला एरिया ठुलो भएको भएर फेरि हरियो के।
एरिया धेरै ठुलो,
अनि म त झन् लिस्बन बस्नेहरू सबैजनाहरूलाई झन् म यहाँ रिकमेन्ड गर्छु क्या, किनभने लिस्बनमा धेरै गाडीहरू होइन, भिड भाड गाङगाङ नोइज पोल्युसन, यहाँ चाहिँ एकदम शान्त।
नोइज पोल्युसन हौ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली क्विन्ता दोस लोरी दोसमा रहेछ यो चाहिँ ठाउँ, एक्ज्याक्टली ठाउँ चाहिँ।
घुम्न आउने बेला सधैँ घुम्नु होला, सोधा उसलाई थाहा छ भने बुद्ध पार्क भनेपछि आउँछ, Caldas line Buddha park.
Few kilometer far away from our living place, which is Caldas de Reina. Caldas de Reinaबाट हाम्रो धेरै भनेको 26 मिटर मात्रै टाढो छ, किलोमिटर भनौँ न, 26 किलोमिटर भनेको त धेरै नै हो नि होइन। 26 होइन, 6 किलोमिटर चाहिँ के को 26 किलोमिटर पनि थोरै हो नि, 6 किलोमिटर 26 किलोमिटर चाहिँ होला पक्कै पनि साथीहरू।
के हराएको होला भन्ने हात्ती पनि छ कि क्या हो यहाँ?
हामी चाहिँ त्यहाँदेखि हामी चाहिँ बोल्टमा आयौँ, बोल्टमा नभन्दै 20 मिनटमा आइपुग्यौँ होला, त्यस्तै त्यस्तै होला हौ, 26 कि कति कति किलोमिटर हो, त्यही भएर बोल्टमा आउनु भने चाहिँ एकैछिन आइपुग्नु जस्तो।
यो हड्डी हो होइन, ओए माटो पो हो यो त, होइन बुद्ध।
सो it's really होइन वर्थ it जस्तो लाग्छ हामीलाई, एकदम वर्थ it.
म जस्तो हुनुपर्छ यहाँ।
यहाँ आएर एकदम पिसफुल भयो।
साथीहरू लास्टो फ्यापुल्ला भन्नुहोस् बुद्ध भगवान्लाई के माग्न चाहनुहुन्छ, यही भिडियोद्वारा माग्नु होला, के माग्न चाहनुहुन्छ। यहाँ हेर्नुहोस् के यो दुईटा परीहरू माग्नुहुन्छ कि यहाँ?
मैले त मागिसकेँ।
राम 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 राम, के बोलेर मरेको यो?
राम्रो राम्रो परीहरू फेरि बुद्ध भगवान्को छेउमै बसिरहेछिन्। यहाँ अर्को परी फेरि यहाँ म हिरोनी मोडल भन्दा कम छैनन्, हेर्नु सक्नुहुन्छ। यहाँ अर्को हेर्नु न बुद्ध भगवान्ले के माग्नुहुन्छ। हे भगवान, हे बुद्ध भगवान, मेरो घर परिवार, मेरो साथी सबै आफन्त मित्र, मेरो युट्युब च्यानलको सबजना साथीहरूको हेल्थलाई एकदम राम्रो होस्, सबको स्वास्थ्य एकदम राम्रो होस्। म योभन्दा धेरै केही माग्दिनँ। लु यहाँ हेर्नु सक्नुहुन्छ लोटसवाला बुद्ध भगवान, लास्टै ठुलो छ यो चाहिँ, हाइटी बुद्ध नै हो यो, चाइनिजवाला हो क्या। तर यतातिर हेर न कस्तो दामी दामी मूर्ति छ यहाँ, बाघहरू, सिंहहरू, सानसानो बुद्ध भगवानहरू। साथीहरू मयुर हेर्नुहोस् यहाँनिर कस्तो मजाले फिजाएको यिनीहरूले, वाउ साथीहरू, मयुर हेर न यहाँ। वाउ साथीहरू, वाउ, ओ my God. नाचेको यिनीहरू, यो नाचेको अरे क्या यिनीहरू यसरी।
छम नाचे।
वाउ, छम छम छम, वाउ।
म जान्छु ल, के
ओइ सायद नजिक नजाऊ है, तिमीलाई ठुङ्ला नि फेरि, छुच्चो हुन्छ नि यिनीहरू।
पुग्दैन।
वाउ, ओइ कस्तो दामी हो ओइ, यहाँ हेर न ओइ।
फोटो खिचेन हामी दुईजना त ल, फोटो खिच्दैन।
वाउ साथीहरू, wow, so beautiful, mind blowing. साथीहरू, हजुरहरूलाई भेना हेर्नु मन छ? भेनाको मतलब मेरो बुढा है साथीहरू। आउनुहोस्, म तपाईँहरूलाई भेना देखाउँछु। बेनी तल म भेना देखाउँछु है त्यहाँ
धेरै छ नि भेनाहरू फेरि होइन,
भेना हेर्ने भेना यो चाहिँ है तिम्रो भेना।
कतिवटा भेना हो यो?
यहाँ पट्याक्कै यहाँ ठुलो लुङ्गी लगाएर है, त्यो चाहिँ मेरो बुढा हो, मेरो बुढा।
सबभन्दा मेन हो ठुलो अरे ठुलो।
हामी नपाउँदै बिहा गरिसक्नु भएको तपाईँले?
यो नौगेडी तिलहरी लगाइदिएछ नि, यो चाहिँ यही भेनाले हो है, यही भेनाले।
भयो त हामी बिहेको नहुँदै दिदीको बिहा भएर पनि
मेरो बोयफ्रेन्ड चाहिँ यही है साथीहरू। ल
अनि यो चाहिँ के चेलाहरू हो?
भेनाले अँ भनिसक्यो, राइट दिइसक्यो, थम्बनेल दिइसक्यो, यस्तो गरेर लु राइट भनिसक्यो।
ल गाइजहरू, अब तपाईँ के
ल
ल my YouTube family friend हेर्न सक्नुहुन्छ तपाईँहरूले चाइनिजको सामुराई हेर्नु भएको होला, मुभीतिर हेर्नुभयो होला, कतिवटा मुभीतिर चाइनिज मुभीतिर हेर्नुभयो होला, सामुराई हेर्नु रियल छैन त। यो सब गार्ड गरिरहेछ नि यिनीहरूले यहाँनिर। यहाँ हो यो यत्रो प्यालेस हो कि यसलाई के भन्छ, यो एरियालाई गार्ड गरेको छ यिनीहरू, गार्ड गर्ने सामुराई। उहाँ हेर्नु सक्नु कति उहाँ परसम्म छ। We cannot count, maybe यो 200 300 जति छ। वाउ अमेजिङ। एक लुक तपाईँहरूलाई हेर्न सक्नु यहाँ भ्यू। अब हामी चाहिँ माथि डाँडाबाट तल झर्दैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो छ हेर्नु न। यो पनि बाँसहरू सोल्टीहरू अगाडि हुनु छन्।
सोल्टिनीहरू
सक्छ त कसैले
पोर्चुगलको सक्दैन नि फेरि।
सक्दैन नि फेरि पोर्चुगलको तामाङहरू, खोइ
साक्षी हेर्ने कि कल्चरमा हेर्ने?
होइन हौ, नेपालको भन न।
सक्दैन। या
तामाङको के भन्छ, तामाङ कल्चरल ड्रेस सक्छ त अब पोर्चुगलको तामाङनीलाई।
सक्छ त यहाँ कसैले सक्दैन, कार्ड आइसक्यो अब।
पिआरसी पनि भएको मान्छेहरू फेरि सोल्टिनीहरू।
मेरो मात्र छैन कि तिनजनाको आइसक्यो।
कोही छ केटा मान्छे राम्रो? यता छ, यता सबैजना सब सिङ्गल होइन।
तामाङहरू यहाँ छ होइन,
अब नेपाल गएर होइन एउटा एउटा सोल्टीहरूलाई डिएचएल गरेर यहाँ ल्याउने। चारजना फेरि सिङ्गल हो नि, फेरि सिङ्गल के लाग्छ साथीहरू तपाईँहरूलाई? सिङ्गल हो सिङ्गल तामाङहरू।
सक्छ त यहाँ कसैले सक्दैन।
सक्दैन नि फेरि।
तामाङला जामे गदेला भिडियो।
ए सब यो चाहिँ कसरी भन्छ? ए सबैजना तिमीहरू पोर्चुगल आवालाई के भन्छ मलाई सिकाउ त।
झम्मन गदे पोर्चुगल धोगाउ
जम्मनजना पोर्चुगल जुङ्गौ
झमङ
धोगाउ
के अरे जामाङ
खाउको भन्छ त म त माग्न आउँदैन नि त्यो।
जम्मन जाना
तामाङ गदे के पोर्चुगल जुङ्गौ
तामाङ गाना पोर्चुगल जुङ्गा
झमङ झमङ जाना तामाङ पोर्चुगल झाउलाउ जुङ्गाउ।
से
हो पा है, म त पोर्चुगल
धोगाउ भन न, त्यो नभन, धोगाउ भन सजिलो।
तामाङ से पोर्चुगल जगाउ
धोकाउ धोकाउ
धोगाउ सजिलो हो, यिनीहरूलाई आएन कि।
पोर्चुगल जगाउ।
हाबिबी पोर्चुगल धोगाउ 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 पोर्चुगल।
यस यस।
यताबाट जाउँ न त अहिले
ल अब हामी चाहिँ निक्लिँदा निक्लिँदा उकालोमा उहाँ साथीहरू अगाडि पुगिसक्नु भएछ, हामी चाहिँ यहाँ छौँ। यहाँनिर गली थकित भयो भने त हामी सबजना थकित नै भयो।
थकित भयो नि।
अब चाहिँ हामी जाने साथीहरू बोल्ट हामीले गरिसक्यौँ, बोलाइसकेको छौँ। सो हामी चाहिँ लास्ट डे हो। सो प्लिज भिडियो हाम्रो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला प्लिज। ल भनिदिनु के।
साथीहरू हजुरहरूलाई के अरे बुद्ध पार्क कस्तो लाग्यो होइन? अनि त्यसपछि तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ हो। हजुरहरूलाई पनि हामी रिकमेन्ड गर्छौँ, एकदमै राम्रो ठाउँ। अनि आज चाहिँ मेरो साथीको happy birthday, happy birthday to you भन्नु मेरो साथीलाई पनि होइन। अनि तिमी पनि भन न केही, कस्तो लाग्यो, कस्तो लाग्यो तिमीलाई बुद्ध पार्क?
ठाउँ चाहिँ एकदमै राम्रो छ, रमाइलो छ, पिस लाग्यो, रमाइलो पनि भयो आज। अनि त्यही हो, मलाई धेरै बोल्न आउँदैन।
ल ल साथीहरू, अब चाहिँ हामी भ्लग यहीँनिर इन्ड गर्छौँ, किनभने धेरै नै उयो गरिसक्यो। आज हामी गलिसक्यौँ है, घुम्दा घुम्दा भिडियो बनाउँदा फोटो खिच्दा गल्यौँ।
गलिसक्यो।
साथीहरू हामी भ्लग यहीँनिर इन्ड गर्छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिने गर्नुहोस्। Do like, comment, subscribe and click the bell icon. Thank you very much. Last फ्याफुलाई नमस्ते।